हेरन हेर सृष्टिको सुन्दरता। यो भजन कसरी लेखियो, यसको पछाडिको कथा निकै रोचक छ। सिलगढी हुँदै पूर्वी नाकाबाट नेपाल भित्रिएको यो भजन वास्तवमा भने नेपालमै सृजना भएको थियो। जसरी पृथ्वी निरन्तर घुमिरहन्छ, त्यस्तै यो भजन पनि घुमिफिरी फेरि आफ्नै माटोमा फर्कियो। सन् 1996को कुरा हो। एउटा क्रुसेडको लागि नेपाली इसाई साहित्य र सङ्गीतका वरिष्ठ स्रष्टा लोकनाथ मनेनज्यूले पाँचवटा गीत लेख्नु भएको थियो। तीमध्ये यो ख्रिस्टीय भजन पुस्तकको 502 नम्बरमा रहेको एउटा थियो। उहाँ भन्नुहुन्छ, यसको पछाडि कुनै ड्रामाटिक कथा छैन, तर कहिलेकाहीँ सबैभन्दा सरल कुरा नै सबैभन्दा शक्तिशाली हुन्छ। गान्तोकका स्कुलदेखि दार्जिलिङका डाँडाहरू हुँदै परमेश्वरले नै यसलाई नेपाली मण्डलीमा फैलाउनु भयो। तर किन यो भजन यति धेरै लोकप्रिय भयो? एक, एउटा विशाल क्यानभास। हेरन हेर सृष्टिको सुन्दरता। यो लाइन सुन्दा लाग्छ सृष्टि हेरेर परमेश्वरलाई धन्यवाद दिइएको हो, तर यसको गहिराई अलि फरक छ। रोमी 1:20ले भन्छ, उहाँका अदृश्य गुणहरू सृष्टिद्वारा नै प्रष्टै देखिन्छन्। बादल, वर्षा, बाली, चराचुरुङ्गी, दिनरात, जीवजन्तु, यी केवल प्रकृति होइनन्, यी त परमेश्वरले आफ्नै हातले रङ भर्नुभएको एउटा विशाल लाइभ पेन्टिङ हुन्, जसले चुपचाप तर स्पष्ट रूपमा परमेश्वरको अस्तित्व र महिमा घोषणा गर्छ। यो भजनले सम्झाउँछ, सृष्टि आफै बनेको होइन, यसको पछाडि एक महान सृष्टिकर्ताको हात छ। दुई, समानताको आँगन। मलाई यो गीतको सबैभन्दा सुन्दर लाग्ने लाइन चाहिँ यो हो, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। यहाँ गीतकारले एउटा गहिरो सन्देश लुकाउनु भएको छ। बाहिरको संसारमा धनी गरिब, जातभात, वर्गको पर्खाल होला, तर जब सृष्टिको सुन्दरता र परमेश्वरको अनुग्रहको कुरा आउँछ, यी सबै भेदभावहरू मेटिन्छन्। परमेश्वरको आँगनमा सबैको हैसियत एउटै हुन्छ। दशकौँदेखि यो भजन नेपाली मण्डलीहरूमा गुन्जिरहेको छ। लोरेटो सिंह, अन्जु पन्त, विज्ञान बराइलीसम्मले यसलाई स्वर दिएका छन्। आज पनि बालबालिकालाई परमेश्वरको काम बुझाउन यो गीत पहिलो रोजाइमा पर्छ। किन? किनभने यसमा जटिल धर्मशास्त्र छैन। यसमा त केवल एउटा अबोध आश्चर्य, इनोसेन्ट वन्डर छ।